यसैगरी हिल त्रिनामुल नारी एकाई द्वारा तृणमूल कार्यालयमा नै नारी दिवस पालन गरियो।
आज हामी यहाँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउन भेला भएका छौँ। दार्जिलिङ सहरको विभिन्न वार्डहरूको अनि सहर वरिपरिको सुके ब्लकको बहिनीहरू यहाँ भेला भएका छौँ। यो अन्तर्राष्ट्रिय महिला दिवस वर्षमा एकैपल्ट मनाए पनि हामी दिदीबहिनीहरूको, महिलाहरूको र यो हाम्रो यो स्पेसल डेमा, यो महत्त्वपूर्ण दिनमा हाम्रो सम्पूर्ण सम्माननीय अग्रज उहाँहरूलाई पनि शुभकामना जनाउँछौँ तृणमूल महिला कङ्ग्रेस पार्टीको तर्फबाट। त्यसरी नै हाम्रो सम्पूर्ण पार्टीको महिला दिदीबहिनीहरूलाई पनि हामी शुभकामना जनाउँछौँ। त्यसको साथसाथमा सबै दिदीबहिनीहरूलाई यो अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना। महिलाहरू समाजको हरेक क्षेत्रमा महिलाहरू बिना कुनै कार्य सम्भव छैन अनि बृहत रूपमा हेर्नु हो भने विकास पनि सम्भव छैन महिलाहरूबाट। महिलाहरू अगाडि आयो भने मात्र, महिलाहरू सचेत भएर हरेक कुरोमा भाग लियो भने मात्र समाजमा परिवर्तन हुन्छ। र आजको दिनमा यही नै हामी पार्टीको तर्फबाट सन्देश दिन चाहन्छौँ। गाउँ गाउँ, बस्ती बस्ती, बुथ बुथमा कार्यरत हाम्रो सम्पूर्ण महिला कार्यकर्तालाई हामी यही नै सन्देश दिन चाहन्छौँ। आगामी दिनमा देशको ठुलो चुनाव छ र यो ठुलो चुनावमा हाम्रो महिला दिदीबहिनीहरूको पनि जिम्मेवारीपूर्ण भागीदारी हुनुपर्छ। सही नेतृत्वलाई चुनेर देशको संसदमा पठाउनलाई महिला भोटर्सहरू, महिला कार्यकर्ताहरूको पनि ठुलो जिम्मेवारी छ। भनौँ भने कसलाई जिताउनु र कसलाई हराउनु भन्ने कुरो महिला भोटर्सहरूमाथि पनि छ। र यसै कारणले गर्दा हाम्रो पार्टीदेखि छोडेर अन्य पार्टीको पनि अनि कुनै पनि पार्टीमा नभएको दिदीबहिनीहरूलाई पनि यही नै सन्देश दिन चाहन्छौँ हामी पार्टीको तर्फबाट कि उहाँहरूले बुझेर जानेर आफ्नो मतदान दियोस्। र यसपालि हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको नेत्री, हामी सबैको प्रिय दिदी, उहाँको नारा छ यसपालिको भोट हामीले नयाँ भारत, ऐक्यबद्ध भारत र शक्तिशाली भारत निर्माण गर्नुलाई यसपालिको भोट हामीले दिनुपर्छ। New India, united India, strong India बनाउनलाई चाहिँ हामी प्रत्येकको एक एकवटा भोट खसेको हुनुपर्छ। कानुनले आफ्नो प्रकारले काम गर्दै जान्छ, कानुनदेखि माथि कोही पनि छैन। र आउने दिनमा जसलाई अन्याय भएको छ, जो निर्दोषहरू छ, उनीहरूमाथि उनीहरूको बचाउको लागि, उनीहरूको सहयोगको लागि के गर्नुपर्ने हो, हामी नीतिगत रूपमा त्यसमाथि आउने दिनमा निश्चय नै हामी चर्चा परिचर्चा गर्नेछौँ। र यो सबै कुरो यो बितेको आन्दोलनले, 105 दिनको आन्दोलनले जुन प्रकारले हामीलाई हरेक कुरोबाट पछि धकेल्यो, अनि सबैभन्दा ठुलो कुरो दार्जिलिङ पहाडवासीको मानव संसाधनमा जुन प्रकारको यसले हानि गर्यो, त्यो खुबै दुःखदायक र नहुनुपर्ने कुरा थियो र जुन भयो, अब त्यसमाथि हामीले गुनासो गरेर, त्यसमाथि हामीले दुखेसो गरेर मात्र हुँदैन। र जुन त्यसले हानि गर्यो, जुन त्यसले हामीलाई पछाडि धकेल्यो, त्यसलाई कसरी हामीले त्यसको पुर्ताल कसरी गर्नुपर्ने हो, कसरी फेरि हामीले ती आन्दोलनमा पिडिएर जुन प्रकारले उनीहरू अहिले लथालिङ्ग भएको छ, उनीहरूलाई मेन स्ट्रिममा कसरी ल्याउनु पर्ने हो, मूल धारामा कसरी ल्याउनु पर्ने हो, त्यसमा चाहिँ हामी आउने दिनमा निश्चय नै त्यसमाथि हामी काम गर्नेछौँ।